चेलीमाथि, एउटा छोरीमाथि यसरी माइती घरमा यो खालको व्यवहार भइरहेको छ। दर्शकवृन्द, माइती घरमा यहाँ हेर्नुहोस्, एउटा पीडित नारी यहाँ बसेको छ। प्रहरी, प्रहरी। छुट्याइरहेको छ। यहाँ नेकपा एमालेका कार्यकर्ताहरूले यहाँ बसिरहेका चेलीहरूलाई पनि छोडेका छैनन्। ल हेर्नुहोस् यहाँ। यसरी एउटा चेलीलाई पनि ठोक ठोक भन्दै लखटिरहेका छन् यहाँ कार्यकर्ताहरूले, एमालेका कार्यकर्ताहरूले। ल हेर्नुहोस्, यहाँ चेली बेटीलाई पनि छोडेका छैनन्। एकजना चेली केही मुद्दा लिएर माइती घरमा बसिरहेकी थिइन्। सोही क्रममा यति बेला यहाँ नेकपा एमालेका समर्थकहरू, कार्यकर्ताहरू छन्, सँगै चेलीलाई लखटेका छन्। हात हालाहाल भएको छ। अझ त्यो चेलीलाई एकजना छोरा मान्छेले भुतलेका छन्, जो एमालेका कार्यकर्ता हुन् या को हुन्, यसरी भुतालिएको छ। यो दृश्य पनि देखाइरहेका छौँ।
के एजेन्डा छ हामीलाई के थाहा छ?
दर्शक, यसरी माइती घरमा पीडितहरू पनि आफ्ना मुद्दा लिएर अनसन बसिरहेका छन् कोही। तर यति बेला यहाँ नेकपा एमालेका समर्थकहरूले, कार्यकर्ताहरूले यसरी घेरेका छन्, लखटेका छन्। माइती घरमा कोही बस्नै नहुने परिस्थिति।
A few moments later.
Hello.
सेमा चिक्नी रकटी राडी नकचरी, तेरो चरित्रमाथि औँला उठाउने काम नगर है। तेरो चरित्रमाथि, तेरो हो जागिरमाथि मैले औँला उठाउन नपरोस्, याद राख। सेमा चिक्नी राडी मासाला राडी, मेरो बुढालाई फोन गरेर टचर नदे, डिस्टर्ब नगर। त जस्तो फाल्टु होइन जस्तो सेमा चिक्नी राडी। मुजी त मेरो उसमा त टाक्करमा त पुग्न, मुजी त मेरो उसमा त टाक्करमा त पुग्न त मुजी सरकारी जागिर खाइछ नि, तँ भन्दा ठुलो पोस्टको मेरो बुढा, बुझिस् नि? तँ भन्दा ठुलो लेभलको मान्छेहरू हाम्रा छन्। मेरो इष्टमित्र हेर, तँ भन्दा मेरो बुढासित शुद्ध फोनमा बोलेर बोलिरहेछस् त, बुझिस् नि? तँ दुनियाँ आफ्नो घर परिवार भाँडेर अर्का घर परिवार भाँड्न नआइज। तैँले सञ्जालमा गर्दा मेरो माइती मावली देउन मलाई फोन आएको छ। शान्तिले के बनाइदियो त्यो।
अब बल्ल चाहिँ राजनीति सुरु गर्नेछु। 37 वर्ष भयो एउटा भोटर मात्रै थिएँ भने अब बल्ल राजनीति सुरु गर्छु र जसले भ्रष्टाचार गर्छ त्यसलाई औँला ठड्याएर अरू महिलाहरूलाई पनि अगाडि बढाएर मैले त्यसलाई रोक्न ढाल बन्नेछु भन्ने यो मिडिया मार्फत मैले सबैलाई भन्नेछु।
राजनीति। केपी ओली।